नवलपुरको देवचुली नगरपालिका क्षेत्रको पर्यटन विकासमा त्यहाँका होमस्टेहरूको महत्त्वपूर्ण भूमिका देखिएको छ। देवचुली 17मा रहेको पिप्रहर सामुदायिक होमस्टे ग्राम यतिबेला आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा रहेको छ। यहाँ पाहुनाहरूको सङ्ख्या बढ्दो रहेको सञ्चालकहरूले बताएका छन्। 2072 फाल्गुन 19 गतेबाट आधिकारिक रूपमा सञ्चालनमा आएको होमस्टेले सञ्चालनको छोटो समयमा नै त्यो क्षेत्रको विकासमा निकै ठुलो भूमिका खेलेको स्थानीयहरूको भनाइ छ। होमस्टे स्थापनापछि आफूहरूको दैनिक आय स्रोतमा वृद्धि भई स्थानीय क्षेत्रको पर्यटन विकासमा निकै ठुलो टेवा पुगेको होमस्टे सञ्चालक खड्गबहादुर महतोले बताउनुभयो।
होमस्टे सञ्चालन गरेको 2 वर्ष भयो। यो सुरुवात गर्दाखेरिको समयसम्म हाम्रो चल्न थालेको हाम्रो चाहिँ लगभग 1.5 वर्ष हुन लाग्यो। यसमा चाहिँ तपाईँको अहिले प्रचार प्रसार मेन चाहिन पर्ने रहेछ। प्रचार प्रसार पनि हुँदैछ। अहिले विभिन्न ठाउँबाट चाहिँ आइराखेका छन्। र यहाँ जब होमस्टे सञ्चालन गरिसकेपछि हाम्रो यो ठाउँ चाहिँ धेरै परिवर्तनमा आइसकेको छ। किनभने के अरे हाम्रो यो विकासदेखि लिएर हाम्रो चाहिँ के अरे भनौँ न यो गाउँको भनौँ न के अरे वातावरणहरू होइन, कसरी सरसफाइमा जाने, कसरी चाहिँ के कस्तो पाहुना आउँदा मान्छेहरू आउँदाखेरि कसरी बोल्ने शैलीमा चाहिँ अहिले हाम्रो धेरै अहिले चाहिँ विकास भइराखेको छ।
यहाँका स्थानीयले 22वटा पाहुना घर निर्माण गरी पाहुनालाई उचित रूपमा सत्कार गर्दै आएका छन्। पिप्रहर सामुदायिक होमस्टे ग्रामका अध्यक्ष जनकबहादुर महतोका अनुसार आर्थिक वर्ष 73-74मा 2715 पर्यटक होमस्टेमा आएका थिए भने त्यसबाट 17,84,900 आम्दानी भएको थियो। त्यस्तै चालु आर्थिक वर्षको वैशाख 25 सम्ममा 2566 जना पर्यटक आएको र 23,94,000 बढी आम्दानी भइसकेको उहाँले बताउनुभयो। 22वटा पाहुना घरमा 44वटा रुम रहेका छन् भने प्रति रुम 2 जना सुत्न मिल्ने गरी 88 बेड रहेका छन्। विशेष गरेर चितवन, रूपन्देही, कास्की, काठमाडौँ लगायतका स्थानबाट पाहुनाहरू आउने गरेका छन्। नवलपुर पनि पर्यटकीय दृष्टिकोणले ज्यादै उचित गन्तव्य रहेको र यसको वृद्धि र विकास गर्न आगामी दिनमा पिप्रहर सामुदायिक होमस्टेले सौराहा लगायतका स्थानभन्दा बढी फरकपन दिने गरी नयाँ योजना बनाएको अध्यक्ष महतोले बताउनुभयो। आफूहरूले निकै सस्तो मूल्यमा पाहुनालाई सत्कार गर्ने र पर्यटकका लागि हात्ती सफारी, जीप सफारी, स्थानीय पर्यटकीय क्षेत्रको अवलोकनको सुविधासहित थारू संस्कृति तथा मिश्रित जनजातिहरूको सांस्कृतिक प्रस्तुति मार्फत मनोरञ्जन प्रदान गरिने उहाँको भनाइ छ।
सर्वप्रथम त हात्ती सफारी, डुङ्गा सफारी, जीप सफारी, शाश्वत धामको दर्शन तथा अवलोकन, प्राकृतिक अवलोकन र समय रहे खण्डमा देवचुलीमा आएको ट्रेकिङ पनि हामी गराउँछौँ। र यो प्राकृतिक सौन्दर्य र यहाँ रहेका जीवजन्तु चाहिँ हेर्न र चाहिँ आफ्नो प्रकृतिसँग चाहिँ जुन संरक्षण गर्ने जुन रहेका छन् र प्रकृति प्रेमीहरू चाहिँ प्रायः बढी आउनुहुन्छ यहाँ। समाजहरू बोलीचाली, खानपान र बसोबास, सुग्घर सफाइ सबैमा परिवर्तन भइरहेको छ र जग्गाको मूल्य समेत बढीमा आइरहेको छ।
आर्थिक रूपमा के कस्तो छ अहिलेसम्मको?
आर्थिक रूपमा त लगभग चाहिँ नि प्रत्येक महिनाको प्रत्येक हाम्रो होमस्टे 22वटा मध्येमा लगभग 40-50 हजारभन्दा माथि चाहिँ प्याकेज खाना मात्रै उठ्छ।
होमस्टेमा आउने पर्यटकले प्रति रुम 600 रुपियाँ बुझाउनु पर्नेछ भने मासु खानाको 250 रुपियाँ पर्नेछ। त्यस्तै चितवन निकुञ्जमा हात्ती सफारी गर्नु परेमा प्रति व्यक्ति 1000 रुपियाँ लाग्ने अध्यक्ष महतोले बताउनुभयो। महेन्द्र राजमार्ग अन्तर्गत चितवन राष्ट्रिय निकुञ्जको उत्तरी गेट फारम चोकबाट दक्षिणतर्फ लागेपछि पिप्रहर सामुदायिक होमस्टे पुग्न सकिन्छ। स्थानीयले आफ्नै लगानीमा होमस्टे निर्माण गरेका हुन् भने पर्यटन विकास बोर्ड, लुम्बिनी क्षेत्र पर्यटन प्रवर्धन विकास समिति, तराई भूपरिधि, साबिक रजहर गाविस, साबिक जिल्ला समन्वय समिति नवलपुर, शिशुवार उपभोक्ता समिति लगायतले सामुदायिक भवन निर्माणमा आर्थिक सहयोग गरेका हुन्। त्यहाँ निर्माण भएको सामुदायिक भवनमा स्थानीय समुदायले पर्यटकलाई सांस्कृतिक प्रस्तुतिहरू देखाउने गरेका छन्।